यो हुलाकी मार्ग आएको हो, यो बाटो, यो हुलाकी मार्ग, यो बाटो पनि जान्छ। कति टाढो छ? कति टाढो छ?
इसुको चढाइ लिनु कि
हेर्नु लु, चढ चढ भैया। श्याम सुन्दर स्मृति प्रतिष्ठान स्वागत गेट देवीजङ। ल जति भए पनि तपाईँहरूलाई नेपाल इन्डिया बोर्डर पुऱ्याएर देखाउँछु है। हामी भित्र पस्नु सकिन्छ होला sir? Hello everyone, welcome to the channel. फेरि पनि हजुरहरू समक्ष नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु है। तपाईँहरूलाई योभन्दा अघिल्लोको भ्लगमा चाहिँ मैले गौरद घुमाएर गौरदको नजिकबाट देखाएर चाहिँ तपाईँहरूलाई त्यो भ्लग मैले बनाएर देखाइसकेको छु। र अब यो भ्लग चाहिँ तपाईँको गौरददेखि चाहिँ गौरीगञ्जसम्म जाँदैछु। लगभग अन्दाजी 11-12 किलोमिटरको डिस्टेन्समा पर्दछ गौरददेखि गौरीगञ्ज पुग्न चाहिँ। र गौरीगञ्ज तपाईँको नेपाल इन्डिया बोर्डर पर्दछ। त्यहाँ लगेर तपाईँहरू समक्ष सम्पूर्ण चिजहरू देखाउने बाचाका साथ अगाडि बढिरहेको छु। गोलडुबा 4 किलोमिटर यहाँदेखि। जो जो नयाँ हुनुहुन्छ मेरो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्न नबिर्सिदिनु होला। यस्तै तपाईँहरू समक्ष नयाँ नौलो ठाउँमा घुमेर नेपालको विभिन्न ठाउँमा पुगेर तपाईँहरूलाई नजिकबाट देखाउने कोसिस गरिरहेको छु र गर्ने नै छु। र मेरो भ्लगमा चाहिँ कस्तो लाग्छ भने तपाईँको बढी जसो चाहिँ अनसब्सक्राइबरले हेरिदिइरहेको छ क्या। 85% चाहिँ अनसब्सक्राइबर हुनुहुन्छ होइन, हेरेर पनि सब्सक्राइब गरिदिइराख्नु भएको छैन। प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एउटा सब्सक्राइबले मलाई धेरै नै हौसला मिल्नेछ है। ल गौरद नगरपालिका चाहिँ यो पर्दो रहेछ है, उता देखिरहनु भएको छ। अहिले हामी गौरीगञ्जतर्फ लागिरहेका छौँ, गौरददेखि गौरीगञ्जतर्फ लागिरहेका छौँ। योभन्दा अगाडि गौरदको भ्लग मैले बनाएको छु, हेर्नु मिस गर्नुभएको छ भने लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, हेर्नु सक्नुहुन्छ है। र मैले लिङ्क माथि आई बटनमा पनि राखिदिएको छु, आई बटनमा क्लिक गरेर हेर्नु पनि सक्नुहुन्छ। तर पहिला यो भ्लग चाहिँ क्लियरली सबै सकेर चाहिँ हेर्नु होला। मजाको घर यार। अब हामी 1 किलोमिटर मात्र बाँकी छ है गोलडुबा आउनु चाहिँ। गोलडुबादेखि चाहिँ गौरीगञ्ज चाहिँ 6 किलोमिटरको डिस्टेन्समा पर्दो रहेछ है। गोलडुबादेखि गौरीगञ्ज 6 किलोमिटरको डिस्टेन्समा पर्दछ। हामी अब गोलडुबा आउन आँटिसकेका छौँ। गोलडुबा हामी आइएको छ है। ल गोलडुबा है यो चाहिँ देख्न सक्नुहुन्छ। सिधै गौरीगञ्ज यताबाट लाग्नुभयो भने के हो बैगुनधुरा, यता चाहिँ कोहबरा जाने रहेछ यताबाट चाहिँ। ल यो चाहिँ गोलडुबा, यो देखिराख्नु भएको चाहिँ यो गोलडुबा है। ल यो गोलडुबा बजार। र यहाँदेखि ठ्याक्क 6 किलोमिटरको डिस्टेन्समा पर्दछ है गौरीगञ्ज। ल यो देखिरहनु भएको छ पुरै धान खेती हुने ठाउँहरू है यो चाहिँ। गौरीगञ्ज 4 किलोमिटर यहाँबाट धान खेती हुने ठाउँहरू है यो। एकदम म चाहिँ एकदम झुकिन्छु कि यो गौरीगञ्ज र गौरदको नाम चाहिँ नि एकदम झुकिन्छु क्या, कुन ठाउँ गौरीगञ्ज हो कुन ठाउँ गौरद हो, त्यो अलिकति मिस्टेक हुन्छ क्या बोल्दाखेरि कहिले कहिले। तर अगाडि चाहिँ गौरद अनि त्यस पछाडि गौरीगञ्ज आउने रहेछ है।
अहिलेको भ्लग गौरदहदेखि गौरीगञ्जसम्मको हुँदैछ। सिधै आउँछ यार टेम्पो यार, आइरहेको छु गाडी अलिकति स्लो गर्नु छैन, अगाडि ट्र्याक्टर रोकिरहेछ। सवारी दुर्घटनाग्रस्त क्षेत्र रहेछ है यो चाहिँ। स्कुल बाबु नानीहरूको स्कुल छुट्टी भएछ। यो चाहिँ गौरीगञ्जको पानी ट्याङ्की जस्तो लाग्यो है मलाई चाहिँ। लगभग गौरीगञ्ज हामी आइपुगिसकेका छौँ है। गौरीगञ्ज चाहिँ नेपाल इन्डियाको बोर्डरमा पर्दछ है। यो झापाको पहिलो बोर्डर भन्दा पनि हुन्छ है। तपाईँको पश्चिमदेखि आउँदै हुनुहुन्छ भने चाहिँ नेपाल इन्डिया बोर्डर पुग्नुपर्ने छ भने चाहिँ झापाको पहिलो बोर्डर यहाँबाट भेट्न सक्नुहुन्छ है। ल देखिराख्नु भएको छ गौरीगञ्ज। ल हामी गौरीगञ्ज आइपुगेछौँ। दमकदेखि गौरीगञ्ज आउनुको लागि चाहिँ 27 किलोमिटरको डिस्टेन्स पर्दछ है। गौरीगञ्जको दृश्य तपाईँहरूलाई देखाइरहेको छु, नेपाल इन्डिया बोर्डर, नेपालको झन्डा। गौरीगञ्जमा अब के के छ कसो छ यो सम्पूर्ण चिजहरू देखाउँछु। ल है गौरीगञ्ज यो देखिराख्नु भएको छ, यो भित्रको हुलाकी मार्ग भन्दछ है। यो हुलाकी मार्ग हुँदै म तपाईँहरूलाई शिवगञ्ज पनि लानेछु। यो हुलाकी मार्ग आएको हो, यो बाटो, यो हुलाकी मार्ग, यो यता देखिराख्नु भएको छ। अब तपाईँहरूलाई म यता लगेर अलिकति देखाउँछु। यता इन्डियाको बोर्डर जान्छ यता। अब यता लगेर देखाउँछु, यता पनि लान्छु तपाईँहरूलाई, सम्पूर्ण चिजहरू म देखाउने छु है। पहिला यता जाउँ है, के रहेछ हेरौँ। यता जाँदा त म तपाईँको उहाँ जस्तो लाग्दैछ यार, लुम्बिनी जाँदाखेरि भैरवादेखि भित्र पस्दाखेरिको बाटो जस्तो लाग्यो क्या मलाई, त्यहाँको याद आयो क्या। ल यति मजाको बाटो रहेछ यार, ठुलो बाटो। यो चाहिँ भनेको तपाईँको हुलाकी मार्ग भन्छ है, यो भित्रको बाटो हो। मेन नेसनल हाइवेदेखि तपाईँको 27 किलोमिटर भित्र पर्दछ है यो हुलाकी मार्ग चाहिँ। लगभग 27 किलोमिटर होइन, सरी 25 किलोमिटरको डिस्टेन्समा पर्दछ भित्र यो हुलाकी मार्ग चाहिँ। ल हेर्नुहोस्, अहिले हामी खजुरगाछी बजार आइएको छ है। यो देखिराख्नु भएको खजुरगाछी, तपाईँहरूलाई सम्पूर्ण चिजहरू घुमाएर देखाइरहेको छु है। यहाँ चिया बगान पनि छ भन्ने सुनेको थिएँ मैले है, त्यही भएर म तपाईँहरूलाई चिया बगान पनि लगेर अलिकति थोरै यो गौरीगञ्जमा पर्ने है। ल यहाँभित्रबाट अरे कता हो त? ल यो देखिराख्नु भएको गौरीगञ्ज है, खजुरगाछी। होइन चिया बगान थियो भन्थ्यो, कहाँनिर हो, कस्तो बिर्सेको कि मैले, यतै भनेर देखायो। भैया चिया बगान कता छ होला?
चाय बगान यो बाटो जान्छ, यो पनि जान्छ।
यो बाटो पनि जान्छ?
जान्छ।
कति टाढो छ? कति टाढो छ?
ये इसको चढ़ाई लेनु कि लेक बगान भेट गर्नु।
हाँ अँ हेर्नु।
बगान जाने? हाँ, यही मान्छेले इसका घर वही छ बगान।
लु चढ चढ भैया।
ए भाइ बाबु एकरा हेड उतर हेड करा दे जा कटु बेखने फेर दूसरा दिना गबे तो तोरा लार होने लाग्थ्यो रोज बड्डाइ।
छोड्यो
हाँ,
चढो।
समात है।
देखा दियो एकरा दुनोटा, इहोटा देखा दियो, ओहोटा देखा दियो। जेटा मगर मन लाग्तै नि सुनता देखा।
तपाईँको चाहिँ घर यहाँ
घर उतै छ, बगानको छेउमा छ।
हो? अनि के गर्दै बस्नुहुन्छ यता?
ए यता गएको थियो बिजुली बिल काट्नु कि, त्यही बिजुली बिल तिरेर आएको।
अँ, अनि यो बगान चाहिँ कसको हो?
यो श्याम चौधरी मोहितलाई चिन्नुहुन्छ?
हाँ
श्याम जिम्मेदार चौधरी छोरा मोहित छ, मोहितको नाममा बगान।
हो। अनि तपाईँको छोराहरू कतिजना?
हाम्रो एउटा छोरा
कहाँ छ छोरा?
काम गर्दैछ
के काम गर्छ?
टाइल मार्बलको मिस्त्रीमा।
टाइल मार्बलको? ए, म पहिला उहिले आएको हो क्या यहाँ, एकचोटि आएको थिएँ। यत्रो भित्र त थिएन जस्तो लाग्थ्यो क्या मलाई, धेरै भित्र पो रहेछ त होइन?
ए गाउँघर यहाँ हेर्नु, पहिला यो जग्गाहरू खाली थियो कि, अहिले घर बसेको जम्मै।
अँ, पहिला केही थिएन। हो, गौरीगञ्ज आउँदा चाहिँ तपाईँहरूले यो तपाईँको चिया बगान पनि भिजिट गर्नु होला। गौरीगञ्जदेखि थोरै भित्र पसेर अलिकति दक्षिण साइड लाग्नु पर्दछ। आज पानी पर्छ कि के हो?
खै दिउँसो गर्मी गर्छ, राति पानी आउँछ।
त्यही त। ए ल, यो देखिरहनु भएको यही हो चिया बगान।
यही बगान हो, यहाँदेखि वहाँसम्म, यहाँदेखि सुरु।
यहाँदेखि सुरु छ होइन बगान? ए ल, यो कति कति उ त्यसमा जमिनमा फैलिएको छ यो?
यो 5 भाग छ, करिब 500 बिघाको कि, 500 बिघामा अहिले धेरै कम्ती छ।
अँ, 500 बिघामा फैलिएको छ यो। यो गेट पनि देखिराख्नु भएको छ। के छ त भन्दाखेरि श्याम सुन्दर स्मृति प्रतिष्ठान स्वागत गेट देवीजङ। यो श्याम सुन्दरको पर्थ्यो?
होइन, यो यहीँबाट त्यो माओवादीले उठाएको थियो कि, अनि यहीँ गेट बनाएको छ उसको।
अँ, अनि यो चाहिँ गौरीगञ्जमै पऱ्यो नि होइन?
यो गौरीगञ्ज खजुराठी पऱ्यो।
गौरीगञ्ज खजुरगाछी पऱ्यो होइन? यो कुन खोला हो यताको खोला? गौरिया? ए ल, गौरिया खोलाकै जस्ट किनारमा पर्दछ है यो चाहिँ देखिराख्नु भएको यो तपाईँको चिया बगान चाहिँ
हो, यहीँ उता जाउँ भइहाल्छ। यही हाम्रो घर,
हो।
पछाडिपट्टि।
ए ल ल, यो देखिराख्नु भएको गेउरिया खोला यहाँ छ है। यो गेउरिया खोलाकै किनारमा पर्दछ है। गौरीगञ्जदेखि थोरै पश्चिम लागेर दक्षिणभित्र पस्नुपर्ने हुन्छ है। यो चाहिँ खजुरगाछीमा पर्दछ, गौरीगञ्ज खजुरगाछी। यो देख्नुभएको आमामा यति मजाको देखिँदो रहेछ यार गौरीगञ्ज है यो चाहिँ। ल, यता बजारहरू लाग्दो रहेछ, यहाँ देखिराख्नु भएको छ बजारहरू। अब यता चाहिँ तपाईँको बोर्डर जान्छ है। यताबाट सिधै गयो भने चाहिँ इन्डिया बोर्डर पुगिन्छ है, इन्डिया पुगिन्छ। ल, पेट्रोल पनि सकिन आँट्यो त हो। गौरीगञ्ज गाउँपालिकाको कार्यालय चाहिँ यहाँ रहेछ है। यो देख्नु भइरहेछ है, प्रदेश नम्बर 1 मा पर्दछ। ल ल, जति भए पनि तपाईँहरूलाई नेपाल इन्डिया बोर्डर पुऱ्याएर देखाउँछु है। गौरीगञ्जदेखि मैले सेट गरेर हिँडेको छु, कति किलोमिटर रहेछ ठ्याक्क इन्डियाको बोर्डर है। गौरीगञ्जदेखि पनि अलिकति भित्र पर्दो रहेछ अझै। यो सबै नेपालै हो है।
निकै टाढो पो छ क्या हो यार, आउँदैन त अनि। कि म इन्डिया त छिरिसकिनँ? कि म इन्डिया छिरिसकेँ यार? उ त्यहाँ सोध्नु पर्यो म यार। ए यही रहेछ है नेपाल इन्डिया बोर्डर चाहिँ यहीँसम्म पर्यो। सर हाम्रो नेपाल इन्डिया बोर्डर चाहिँ यहीँसम्म हो सर? हामी भित्र पस्नु सकिन्छ होला सर? अँ, कहाँसम्म दिन्छ त्यहाँभित्र पस्नु सर? ए त्यहाँ जस्ट त्यहाँ सोधेर जानुपर्छ? त्यहाँ सोधेर जाउँ त सर, दिन्छ नि बाइक लान? अनि यहाँ सर कुन ठाउँ पर्छ? बेरिया पऱ्यो है। ए हुन्छ, त्यसो भने म यहीँबाट फर्किन्छु ल। हुन्छ सर। 5 किलोमिटरको डिस्टेन्समा, गौरीगञ्जदेखि 5 किलोमिटरको डिस्टेन्समा पर्दछ नेपाल इन्डिया बोर्डर, यो देखिराख्नु भएको छ। अब यहाँदेखि चाहिँ म फर्किरहेको छु है त। ल देखिराख्नु भएको छ, यो गौरीगञ्जदेखि 5 किलोमिटरको डिस्टेन्समा नेपाल इन्डिया बोर्डर पुग्न सक्नुहुन्छ है। दमकदेखि गौरीगञ्ज 27 किलोमिटरको डिस्टेन्स, अनि तपाईँको गौरीगञ्जदेखि यहाँ 5 किलोमिटरको डिस्टेन्स छ है। 27 5 32 किलोमिटरको डिस्टेन्समा पर्दछ यो नेपाल इन्डिया बोर्डर चाहिँ दमकदेखि चाहिँ है। यो चाहिँ त्यस्तो तपाईँको व्यापारिक केन्द्र चाहिँ होइन यो, होइन यो बोर्डर चाहिँ तपाईँको यो पहिला मैले विराटनगरदेखि तल जोगमुनीहरू बोर्डरहरू देखाएको छु, त्यो चाहिँ एउटा व्यापारिक केन्द्रको रूपमा पनि मानिन्छ। यो चाहिँ तपाईँको जस्ट बोर्डर भएको हुनाले गर्दाखेरि मात्र मान्छे आवतजावत गर्ने हो मात्र जस्तो छ। यो चाहिँ व्यापारिक केन्द्रको रूपमा चाहिँ परिचालन भएको बोर्डर चाहिँ होइन यो, होइन। तपाईँको जोगमुनी भयो, अनि झापाको तपाईँको काँकरभिट्टा बोर्डर भयो, यिनीहरू चाहिँ भनेको व्यापारिक केन्द्रको रूपमा मानिन्छ है। ल यो गौरीगञ्ज है, यो देखिराख्नु भएको छ। अहिले स्कुल छुट्टी भइरहेछ, बुधबारको दिन गौरीगञ्ज बजार लाग्दो रहेछ। अब यो हुलाकी मार्ग लानेछु तपाईँहरूलाई म नेक्स्ट भ्लगमा चाहिँ। हुलाकी मार्ग हुँदै सिंहमा निस्किनेछु नेक्स्ट भ्लगमा। ल यो स्कुल हेर्नुहोस् है, यो गौरीगञ्जको स्कुल यो देखिरहनु भएको छ।